सर्वप्रथम म पुरस्कार र सम्मान प्राप्त गर्नुभएका सबै प्रतिभाहरूलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। तपाईहरूलाई प्राप्त यो सम्मान तपाईहरूको निरन्तर साधना, समर्पण र सृजनशीलताको प्रतीक हो।
भएको छ। हिमाल पहाड तराईको प्रतिनिधित्व पनि मैले देखेको छु। 9 जनाकै बीचमा पनि लैङ्गिक दृष्टिकोणले पनि 2 जना महिला दिदीहरू सम्मानित हुनुभएको छ भने पुरुष 7 जना सम्मानित हुनुभएको छ। गत वर्षहरूको पनि मैले हेरेँ। यो सम्मानले वास्तवमै सिँगै राष्ट्रको प्रतिनिधित्व गरेको छ। यहाँ।
यस प्रज्ञा प्रतिष्ठानले नेपाली संगीत, नृत्य र नाटकको संरक्षण, सम्वर्धन एवं विस्तारका लागि प्रदर्शनमुखी एवं अनुसन्धानमुखी कार्यहरू गर्दै आइरहेको छ।
यी सँगै सङ्गीत, नाट्य तथा नृत्य विधा मार्फत राष्ट्रमा समुचित योगदान पुर्याएका वरिष्ठ कलाकार, सर्जक र स्रष्टाहरूलाई सम्मान गर्नु र नयाँ प्रतिभाहरूलाई प्रोत्साहित गर्नु पनि प्रज्ञा प्रतिष्ठानको महत्त्वपूर्ण उद्देश्य रहिआएको छ।
राष्ट्रिय प्रज्ञा पुरस्कार 2081 रु 1,01,000 अक्षरूपी रु 1,01,000 मात्र यो ताम्रपत्रसहित समर्पण गरिएको छ।
अब मणिक रत्न दाईको त कुरै नगरौँ, उहाँ एउटा जिउँदो भगवान्। अब भैरवबहादुर थापाज्यू त नेपाली कला नृत्यलाई नोटेसनमा रूपान्तर गर्ने पहिलो इतिहासविद हुनुहुन्छ।
लिपि बनाउने।
हजुर, किनकि सङ्गीतको लिपि हुन्छ, सारेगमप हुन्छ, तर उहाँले धी ता तानगिनारिनको पनि उहाँले लिपि बनाउनु भएको हुनाले उहाँ जस्तो स्रष्टालाई अपहेलना हुन्छ भने त्यो राम्रो चिज चाहिँ होइन।
होइन, विवादित भएको कुरा चाहिँ कता कता सुन्नु आएको हो। यो कुरा के राज्यले दिने एउटा राम्रो प्रज्ञा प्रतिष्ठानमा प्रदान गरिने पुरस्कारमा चाहिँ खेलाँची गर्नु हुँदैन, त्यो हेर्नुपर्छ। हामीले अस्ति भर्खरै मानिक रत्नलाई गऱ्यौँ नेपाल साङ्गीतिक सङ्घबाट।
एउटा उमेरको हिसाबले सिनियरिटीकोलाई मध्यनजर राखेर भन्नुभएको कुरा छ होइन। त्यसलाई पनि हामीले सहर्ष स्वीकार्नुपर्छ, किनभने उमेरमा जुन अनुभव गरिएको हुन्छ त्यो सिनियर व्यक्तिको त एउटा छुट्टै स्थान हुनैपर्छ नि होइन।
र सर्वप्रथम त हाम्रो नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान नेपाल संगीत तथा नाट्य राष्ट्रिय प्रज्ञा पुरस्कार 2081 समर्पण समारोहलाई कार्यक्रमलाई अध्यक्षता ग्रहण गरिदिनुको लागि म हाम्रो नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका माननीय कुलपति निशा शर्माज्यूलाई आजको कार्यक्रमको अध्यक्षता गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट आतिथ्यता ग्रहण गरिदिनको लागि म संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय बद्री प्रसाद पाण्डेज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानका माननीय कुलपति नारदमणि हातिमथालीज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरिकन सम्माननीय राष्ट्रपतिज्यूका विज्ञ सल्लाहकारज्यूहरूले पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सम्माननीय राष्ट्रपतिज्यूको आगमन भइसकेको छ। हामीले जोरदार तालीका साथ सम्माननीय राष्ट्रपतिज्यू र प्रथम महिला सविता पौडेलज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ।
नेपाल संगीत तथा नाट्य दीर्घ साधना सम्मान 2082बाट सम्मानित हुनुहुने वरिष्ठ गायक एवं संगीतकार श्री दीप श्रेष्ठ एवं नेपाल संगीत तथा नाट्य राष्ट्रिय प्रज्ञा पुरस्कार 2081 द्वारा सम्मानित हुनुहुने स्रष्टा कलाकारहरू वरिष्ठ रङ्गकर्मी श्री हरिबहादुर थापा रङ्गमञ्च विधा, वरिष्ठ गायिका कुन्ती मोक्तान संगीत विधा, वरिष्ठ नाट्यकर्मी श्री वेद कुमारी न्यौपाने नाट्य विधा, वरिष्ठ नृत्य निर्देशक श्री भुवनदास श्रेष्ठ नृत्य विधा, वरिष्ठ नृत्य अनुसन्धानकर्ता श्री कृष्णप्रसाद पौडेल नृत्य खोज तथा अनुसन्धान विधा, वरिष्ठ लोक गायक श्री नारायण रायमाझी लोक संगीत विधा, वरिष्ठ शास्त्रीय साधक श्री कुशेश्वर राई परम्परागत तथा शास्त्रीय संगीत विधा, वरिष्ठ वाद्यवादक श्री राजु अग्रवाल वाद्यवादन विधालाई नेपाल संगीत तथा वाद्यवादन विधालाई नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको तर्फबाट पुनः हार्दिक बधाई ज्ञापन गर्दछौँ। यस प्रज्ञा प्रतिष्ठानले नेपाली संगीत, नृत्य र नाटकको संरक्षण, सम्वर्धन एवं विस्तारका लागि प्रदर्शनमुखी एवं अनुसन्धानमुखी कार्यहरू गर्दै आइरहेको छ।
यी कार्यहरूलाई आगामी दिनमा पनि निरन्तरता दिँदै सांस्कृतिक माध्यमबाट राष्ट्रिय एकतामा सदैव समर्पित रहने विश्वास यहाँहरू समक्ष व्यक्त गर्दछौँ।
नेपालका सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूको समुपस्थितिमा प्रदान गरिएको नेपाल संगीत तथा नाट्य राष्ट्रिय प्रज्ञा पुरस्कार 2081। श्री राजु अग्रवालज्यू, वरिष्ठ संगीत संयोजक, मजु बहाल, काठमाडौँ, बागमती प्रदेश। विक्रम सम्वत 2012 मङ्सिर 3 गते केपटोल काठमाडौँमा जन्म भई सानै उमेरदेखि तबला वादनमा आफ्नो प्रतिभा प्रस्फुटन गर्नुभएको तपाईँले मञ्जुश्री संगीत विद्यालय काठमाडौँबाट संगीत प्रभाकर उपाधि प्राप्त गर्नुभयो। 2026 सालमा रेडियो नेपालमा प्रवेश गर्नुभएको तपाईँ तबला वादनमा प्रतिष्ठित श्रेणीको वाद्यवादक र वरिष्ठ सङ्गीत संयोजक हुनुहुन्छ। तपाईँले रेडियो नेपालमा रेकर्ड गर्नुभएका भजन, आधुनिक गीत, स्वदेश गान तथा नेपालका थुप्रै भाषाभाषीका गीत सङ्गीत अनगिन्ती गीतहरू सङ्गीत संयोजन गर्नुभएको छ। यहाँसँगै नेपाल, भारत, पाकिस्तान र बङ्गलादेशका प्रसिद्ध गायक गायिकाहरूसँग प्रत्यक्ष प्रस्तुति र रेकर्डिङ कार्यमा तबला वादन गरेर आफ्नो कला र प्रतिभालाई आम दर्शकमाझ प्रमाणित गरिसक्नु भएको छ। कुनै पनि गीतको श्रेष्ठता हासिल गर्न वाद्यवादक र सङ्गीत संयोजकको प्राथमिक भूमिका हुने भएकाले तबला वादन र सङ्गीत संयोजनमा 6 दशकभन्दा बढी समय योगदान गर्नु भएको तपाईँ वास्तवमै नेपथ्यको नायक हुनुहुन्छ। आज नेपाली सङ्गीतको क्षेत्रमा वाद्यवादन र सङ्गीत संयोजनले फड्को मार्दै गरिरहेको व्यावसायिक सफलतामा तपाईँको जोरदार योगदानलाई हामी सम्मान गर्न चाहन्छौँ। सङ्गीत संयोजनले पाउँदै गरेको व्यावसायिक सफलताप्रति हामी गर्व गर्न चाहन्छौँ। अग्रस्रष्टा निरन्तर साधना र धैर्यताको फल हो भन्न पाउँदा हामीलाई हर्षित छ। यसरी नेपाली सङ्गीतको श्रीवृद्धिमा तपाईँले पुर्याउनु भएको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै तपाईँलाई वाद्यवादन विधातर्फ नेपाल संगीत तथा नाट्य राष्ट्रिय प्रज्ञा पुरस्कार 2081 रु 1,01,000 अक्षरूपी रु 1,01,000 मात्र यो ताम्रपत्रसहित समर्पण गरिएको छ, 100 मात्र। यसै अवसरमा तपाईँलाई सुस्वास्थ्य दीर्घायु उत्तरोत्तर प्रगतिको हार्दिक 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 शुभकामना व्यक्त गर्न चाहन्छौँ। कुलपति ईशा शर्मा पोखरेलज्यू, नेपाल संगीत नाट्य प्रज्ञा प्रतिष्ठान, इति सम्वत 2082 साल असार 11 गते। रोज शुभम। जय गीत, जय सङ्गीत, जय नाट्येश्वरी।
वाद्यवादन विधातर्फबाट सम्मानित व्यक्तित्व श्री राजु अग्रवालज्यू, यहाँलाई हार्दिक बधाई दिन चाहन्छौँ। हामी पुरस्कारको कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ र यो बीचमा हामीले दीर्घ साधना पुरस्कार सहित 9वटा विधामा हामीले आदरणीय व्यक्तित्वहरूलाई हामीले सम्मान गरिसकेका छौँ र पुरस्कारको कार्यक्रम लगभग सकिएको छ। र दीर्घ साधना सम्मान सङ्गीततर्फ सङ्गीत विधा, नाट्य विधा, नृत्य विधा, नाटक विधा, रङ्गमञ्च विधा, शास्त्रीय तथा परम्परागत विधा, लोक सङ्गीत विधा र वाद्यवादन विधातर्फ गरेर हामीले 9वटा विधामा आदरणीय विशिष्ट व्यक्तिहरूलाई हामीले सम्मान प्रदान गरेका छौँ। यहाँहरूको साङ्गीतिक यात्रा अझै पनि उचाइतर्फ लम्कियोस्, हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ संस्थाको तर्फबाट। आदरणीय व्यक्तित्व श्री कृष्ण प्रसाद पौडेलज्यूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ र यस पछाडि हामी वाद्यवादन विधातर्फ गइरहेका छौँ। हामीले हरेक क्षेत्रको हरेक विधाहरूमा हरेक विधालाई प्रतिनिधित्व गर्दै गर्दाखेरि, हरेक विधालाई समेटिँदै गर्दाखेरि कता कता वाद्यवादन क्षेत्र अलिकति ओझेलमा परेको हो कि भन्ने हामीले महसुस गर्थ्यौँ। त्यो आभास भएर यसपटक हामीले वाद्यवादन विधातर्फ पनि पुरस्कार थप गरेका छौँ। नृत्य विधाद्वारा पुरस्कृत सम्मानित हुनुहुने व्यक्ति आदरणीय वरिष्ठ नृत्य निर्देशक श्री भुवनदास श्रेष्ठज्यूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। र यस पछाडि फेरि पनि हामी नृत्य विधाकै अर्को एउटा विधा नृत्य खोज तथा अनुसन्धान विधा, नृत्य क्षेत्रकै खोज तथा अनुसन्धान विधातर्फ फेरि पनि हामी सम्मान गर्न गइरहेका छौँ। नाट्य विधाद्वारा सम्मानित व्यक्तित्व वरिष्ठ नाटककार श्री वेदकुमारी न्यौपानेज्यूलाई हार्दिक बधाई दिन चाहन्छौँ। र यस पछाडि हामी नृत्य विधातर्फ गइरहेका छौँ। नृत्य विधातर्फ सम्मानित व्यक्तित्व हुनुहुन्छ वरिष्ठ नृत्य निर्देशक श्री भुवनदास श्रेष्ठज्यू र यस विधातर्फको ताम्रपत्र वाचनको लागि नृत्य विभाग प्रमुख हार्दिक बधाई दिन चाहन्छौँ। परम्परागत तथा शास्त्रीय विधातर्फबाट सम्मानित व्यक्तित्व श्री कुशेश्वर राईज्यूलाई नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानद्वारा हामी हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। र यस पछाडि नाट्य विधातर्फ जाँदैछौँ हामी। नाट्य विधातर्फबाट सम्मानित व्यक्तित्व हुनुहुन्छ वरिष्ठ नाटककार श्री वेदकुमारी न्यौपानेज्यू र नाट्य विधाको ताम्रापत्र वाचनको लागि म लोक सङ्गीत विधाबाट सम्मानित हुँदै हुनुहुन्छ आज हामी संस्थाको तर्फबाट हार्दिक बधाई दिन चाहन्छौँ। र यस पछाडि हामी परम्परागत तथा शास्त्रीय विधातर्फ जाँदैछौँ। परम्परागत तथा शास्त्रीय विधातर्फबाट सम्मानित व्यक्ति हुनुहुन्छ श्री कुशेश्वर राईज्यू र यस विधातर्फको ताम्रापत्र वाचनको लागि म सङ्गीत विभाग प्रमुख तथा परिषद सदस्य श्री डाक्टर राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। श्री डाक्टर राईज्यू। र सङ्गीत विधाबाट सम्मानित हुनुहुने आदरणीय कुन्ती मोक्तानज्यूलाई हार्दिक बधाई दिन चाहन्छौँ। र अब भने लोक सङ्गीत विधाको ताम्रापत्र वाचनको लागि म प्राज्ञ श्री टिका कुमारी पुनलाई हार्दिक अनुरोध गर्दछु। रङ्गमञ्च विधातर्फबाट सम्मानित हुने व्यक्तित्व हरिबहादुर थापाज्यूलाई र यस पछाडि म अर्को विधातर्फ जाँदैछु। सङ्गीत विधातर्फबाट सम्मानित व्यक्तित्व हुनुहुन्छ श्री कुन्ती मोक्तानज्यू र सङ्गीत विधाको ताम्रपत्र वाचनको लागि म प्राज्ञ परिषद सदस्य।
आज हामी अत्यन्तै गरिमय समारोहमा उपस्थित छौँ। नेपाल संगीत तथा नाट्य प्रज्ञा पुरस्कार समर्पण समारोह 2081मा यहाँलाई अवगत नै छ। नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान नेपालको संगीत तथा नाट्य विधाको संरक्षण, सम्वर्धन, प्रवर्धन एवं सर्वाङ्गीण विकास गर्न, संगीत तथा नाट्य विधामा अध्ययन एवं अनुसन्धान गर्न, गराउन तथा सम्बन्धित क्षेत्रका विद्वान तथा प्रतिभाहरूको सम्मान र कदर गर्न नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान ऐन 2064 बमोजिम 2067 वैशाख 10 गते स्थापना भएको एक स्वायत्त संस्था हो। यस प्रज्ञा प्रतिष्ठानको प्रमुख संरक्षक सम्मानीय प्रधानमन्त्री तथा संरक्षक माननीय संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रहने व्यवस्था छ। यसमा यस प्रज्ञा प्रतिष्ठानले 3वटा कार्यकाल पुरा गरी अहिले चौथो कार्यकालको रूपमा हामी काम गरिरहेका छौँ। हाम्रो मुलुक विभिन्न जात जाति तथा समुदायका मौलिक लोक सङ्गीत, लोकनृत्य, लोकबाजा, लोकधुन तथा लोक सङ्गीतले समृद्ध रहेको छ। तिनको अध्ययन, अनुसन्धान, सम्वर्धन र संरक्षण गर्नु हाम्रो मुख्य दायित्व रहिआएको छ। यसका लागि यस प्रज्ञा प्रतिष्ठानले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका सङ्गीत तथा रङ्ग महोत्सव, उत्सव, गोष्ठी, कार्यशाला, सम्मेलन, महोत्सव, प्रतियोगिता, प्रशिक्षण आदि गतिविधि निरन्तर रूपमा गर्दै आएको छ। यसै गरी सङ्गीत तथा नाट्य सम्बन्धी सुविधा सम्पन्न पुस्तकालय, सङ्ग्रहालय, रङ्गमञ्च, नाट्यशाला आदि स्थापना गर्ने कार्यमा हामी दत्तचित्तका साथ लागेका छौँ। यसको लागि प्रज्ञा प्रतिष्ठानलाई आफ्नै सुविधा सम्पन्न भवन निर्माण आवश्यक रहेको पनि यहाँ स्मरण गराउन चाहन्छु। सङ्गीत तथा नाट्य विधाको अध्ययन अनुसन्धानको आधारमा पुस्तक प्रकाशन तथा बिक्री वितरण गर्ने कार्यलाई हामीले स्थापना कालदेखि नै निरन्तरता दिँदै आएका छौँ। यीसँगै सङ्गीत, नाट्य तथा नृत्य विधा मार्फत राष्ट्रमा समुचित योगदान पुर्याएका वरिष्ठ कलाकार, सर्जक र स्रष्टाहरूलाई सम्मान गर्नु र नयाँ प्रतिभाहरूलाई प्रोत्साहित गर्नु पनि प्रज्ञा प्रतिष्ठानको महत्त्वपूर्ण उद्देश्य रहिआएको छ। सङ्गीत, नाट्य, नृत्य होस् या कुनै पनि कलाको संवाहक स्रष्टाहरू प्रतिभाहरूको निरन्तर साधना र प्रस्तुतिले नै कुनै पनि कलाकार, कुनै पनि कलालाई जीवन्त बनाएको छ। त्यसैले ती महान स्रष्टाहरूको योगदान, लगानी, सृजना र साधनालाई राष्ट्रले सम्मान गर्नुपर्दछ भन्ने मूल मन्त्रका साथ यस प्रज्ञा प्रतिष्ठानले प्रथम पटक 2071 सालमा नेपाल संगीत तथा नाट्य राष्ट्रिय पुरस्कार स्थापना प्रत्येक साल संगीत तथा नाट्यसँग सम्बन्धित विभिन्न विधाका वरिष्ठ स्रष्टाहरूलाई सम्माननीय राष्ट्रपतिज्यूको हातबाट सम्मान समर्पण गर्दै आएको बेहोरा म यहाँ निवेदन गर्न चाहन्छु। संगीत विधा अन्तर्गत लोक सङ्गीत, शास्त्रीय सङ्गीत, नृत्य, आधुनिक सङ्गीत र वाद्यवादन, त्यसै गरी नाट्य विधामा रङ्गमञ्च र नाट्य विधा गरी अहिलेसम्म हामीले 54वटा वरिष्ठ स्रष्टाहरूलाई नेपाल संगीत तथा नाट्य प्रज्ञा पुरस्कारबाट सम्मानित गरिसकेका पनि छौँ। म यहाँ जानकारी गराउन चाहन्छु यही विषयहरूमा। खुसीको कुरा हो, हामीले यस वर्षबाट सङ्गीत नाट्य अन्तर्गतका थप विधामा पुरस्कारलाई विस्तार गरेका छौँ, जसमा वाद्यवादन र खोज अनुसन्धान विधा मार्फत एकतर्फ एक एकवटा पुरस्कार थपेका छौँ। त्यसै गरी यसै वर्षबाट एकजना वरिष्ठ साधकलाई दीर्घ साधना सम्मानले सम्मानित गर्ने व्यवस्था पनि सुरु गरेका छौँ। आज हामी यही गरिमय नेपाल संगीत तथा नाट्य पुरस्कार समर्पण समारोह 2081 मा सम्मिलित छौँ। यस गरिमय समारोहमा समुपस्थित सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका राष्ट्र अध्यक्ष सम्मानीय राष्ट्रपतिज्यू, विशेष अतिथि माननीय मन्त्री, विशिष्ट अतिथिहरू लगायत सबै पुरस्कृत हुने 9 जना वरिष्ठ स्रष्टा र हाम्रो आमन्त्रणलाई सहर्ष स्वीकार गरेर यस हलमा उपस्थित हुनुभएकोमा सबैलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु।
यसमा सम्मानित गर्ने क्रममा पनि सुनसरी, चितवन विभिन्न ठाउँको प्रतिनिधित्व भएको छ। हिमाल पहाड तराईको प्रतिनिधित्व पनि मैले देखेको छु। 9 जनाकै बिचमा पनि लैङ्गिक दृष्टिकोणले पनि 2 जना महिला दिदीहरू सम्मानित हुनुभएको छ भने पुरुष 7 जना सम्मानित हुनुभएको छ। गत वर्षहरूको पनि मैले हेरेँ। यो सम्मानले वास्तवमै सिँगै राष्ट्रको प्रतिनिधित्व गरेको छ। यहाँहरूलाई सिँगै राष्ट्रिय परिचय र पहिचान मिलेको छ, सम्मान मिलेको छ। यो कुराप्रति प्रज्ञा प्रतिष्ठानलाई धन्यवाद दिँदै यहाँहरू सबैलाई बधाई दिँदै सम्माननीय राष्ट्रपतिज्यू, हामीले कार्यक्रम यस्तै गर्न पर्ने एउटा परिवेश बन्यो। उठ्नुभयो, बस्नुभयो, उठ्नुभयो, बस्नुभयो। हामीले 9 पटक उठ्न लगायौँ, 9 पटक बस्न लगायौँ। तर पनि यो जरुरी पनि थियो, किनकि प्रत्येक व्यक्तिको बारेमा ताम्रपत्रमा लेखिएका कुराहरू पहिले हामीले ग्रहण गरौँ, श्रवण गरौँ र त्यसपछि सम्मानित गरौँ। यो यसरी हेर्दा मेसो मिलेको जस्तो पनि लाग्छ। यो सबै सन्दर्भमा कार्यक्रमको सबै परिवेशमा र कार्यक्रमका सबै खण्डहरूमा राष्ट्रपतिज्यूले हामीलाई सक्रिय अभिभावकत्व दिनुभयो। त्यसका निम्ति म हाम्रो मन्त्रालयको तर्फबाट, नेपाल सरकारको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु र प्रतिष्ठानलाई धन्यवाद र सम्मानित सबैलाई बधाई व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
यो बीचमा म विशेष सम्बोधनलाई जोड्न चाहन्छु र हाम्रो बीचमा यस नेपाल संगीत तथा नाट्य राष्ट्रिय प्रज्ञा पुरस्कार 2081 समर्पण समारोहमा हामीले सम्माननीय राष्ट्रपतिज्यूलाई पाएका छौँ, असाध्यै गौरवान्वित छौँ र यस बीचमा सम्माननीय राष्ट्रपतिज्यूको विशेष सम्बोधनको लागि म मञ्चमा हार्दिक अनुरोध गर्दछु। सम्माननीय राष्ट्रपतिज्यू।
नाट्य प्रज्ञा प्रतिष्ठानद्वारा आयोजित नेपाल संगीत तथा नाट्य राष्ट्रिय प्रज्ञा पुरस्कार 2081 र दीर्घ साधना सम्मान वितरण समारोहमा उपस्थित हुन पाउँदा मलाई खुसी लागेको छ। सर्वप्रथम म पुरस्कार र सम्मान प्राप्त गर्नुभएका सबै प्रतिभाहरूलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। तपाईँहरूलाई प्राप्त यो सम्मान तपाईँहरूको निरन्तर साधना, समर्पण र सृजनशीलताको प्रतीक हो। तपाईँहरूको जीवन, सङ्घर्ष र उपलब्धिबाट यस क्षेत्रको विकास, विस्तार र सुदृढीकरणमा नयाँ पुस्तालाई प्रेरणा मिल्ने मैले विश्वास लिएको छु। मुलुकमा राजनीतिक परिवर्तनसँगै कलाप्रति राज्यले हेर्ने दृष्टिकोणमा परिवर्तन भएर यस प्रकारका विभिन्न विधागत प्रज्ञा प्रतिष्ठान थापना हुनु सम्भव भएको हो। यस प्रतिष्ठानले नेपाली कला, सङ्गीत र नाट्य क्षेत्रको संरक्षण, सम्वर्धन र विकासमा क्रियाशील हुनु खुसीको विषय हो। यस क्षेत्रको अध्ययन, अनुसन्धान, प्रतिभाको पहिचान र सम्मान गर्दै समग्रमा नेपाली सङ्गीत तथा नाट्य विधाको विकासको लागि प्रतिष्ठानले पुर्याएको योगदान प्रशंसनीय छ। समय परिवर्तनशील छ, साथै समाज गतिशील पनि। यही समय र समाजको ढुकढुकी प्रतिबिम्बित हुने गीत, सङ्गीत, कला र संस्कृतिले हाम्रो पहिचानलाई जीवन्त राख्दछ। साँच्चीकै भन्नुपर्दा कला र संस्कृति जोगाउनु भनेको राष्ट्रको आत्मा जोगाउनु हो। हाम्रो मौलिक कला र सिर्जना नेपाल र नेपालीलाई विश्वभर चिनाउने एउटा सशक्त माध्यम भएकोले यसको विकास एवं प्रतिभाको सम्मानमा राज्यले कन्जुस्याइँ गर्न हुँदैन भन्ने मलाई लाग्दछ। नेपालको अनुपम भौगोलिक विविधता जस्तै नेपाली समाज पनि विविधतायुक्त छ। नेपाल जस्तो विविध जात जाति, भाषाभाषी र सांस्कृतिक विशेषता रहेको मुलुकका लागि सङ्गीत र नाटक केवल मनोरञ्जनका साधन होइनन्, हाम्रो मौलिक पहिचानको धरोहर पनि हो। यस्तो विविधतायुक्त समाजमा रहेका विभिन्न जात जातिका आफ्नै मौलिक भाषा, संस्कृति, नाट्य र गीत सङ्गीतमा रहेको विविधताले नेपाली समाजलाई एक ढिक्का बनाउँदै राष्ट्रिय एकताको भावनालाई सुदृढ बनाउन योगदान दिएको छ। त्यसैले यसका माध्यमबाट नेपाली लोकजीवन मौलिकपनको विकास, विस्तार, संरक्षण र सम्वर्धन गर्नु हामी सबैको कर्तव्य हो। सङ्गीत र नाटक मनोरञ्जनका साधन मात्र नभएर हाम्रो चेतना र संस्कारका वाहक पनि हुन्। यसको शक्ति, सामर्थ्य र माध्यमले मानिसभित्रको संवेदनशीलतालाई उजागर गर्छ। यसले व्यक्तिको विचारलाई सुसंस्कृत बनाउँदै समाजमा सकारात्मक रूपान्तरण ल्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। नेपालको इतिहासमा बेला बखत यस्ता साङ्गीतिक नाट्य आन्दोलन एवं जागरणले समाज रूपान्तरणमा दिएको योगदान अविस्मरणीय छ। हाम्रो कला, संस्कृति, सङ्गीत र नाट्यको संरक्षण सम्वर्धन गरी विश्वव्यापीकरणतर्फ ध्यान दिन आवश्यक छ। नेपाली मौलिक भाका, राग र अभिनय शैलीले संसारकै ध्यान तान्न सक्छन्। यसतर्फ सरकार मात्र होइन, विश्वभर छरिएका नेपालीहरूको म ध्यान आकृष्ट गर्न चाहन्छु। म चाहन्छु भविष्यमा नेपाली सङ्गीत र नाटक विश्वभरि बजुन्, प्रदर्शन होऊन् र नेपाल साङ्गीतिक तथा नाट्य रूपमा विश्व चिन्तनको एउटा केन्द्र बनोस्। अन्त्यमा यस कार्यक्रमका लागि प्रतिष्ठानलाई धन्यवाद दिँदै सम्मानित सबैलाई म पुनः एकपटक हार्दिक बधाई र शुभकामना दिन्छु। धन्यवाद। जय नेपाल।
हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छौँ सम्माननीय व्यक्तित्वलाई यो विशेष सम्बोधनको लागि।
होइन, दीप दाई पनि अयोग्य मान्छे भन्न मिलेन, उहाँको नि एउटा छुट्टै योगदान छ नेपाली सङ्गीतमा। उहाँलाई निकालेर हेर्ने हो भने चाहिँ धेरै चिजहरू चाहिँ भनौँ न कमी महसुस हुन्छ। तर अब मैले यो अहिले जुन सम्मानको तपाईँले कुरा गर्ने हो, उहाँलाई मैले इन्डिकेट गर्दिनँ कि यो हाम्रो नेपालमा एउटा कस्तो छ भने नि, तपाईँको एउटा कुनै सिस्टम नै छैन तपाईँको, हेर्नुहोस्, बुझ्नुभयो नि। ठाउँ ठाउँमा नियुक्ति पनि हेर्नुहोस् तपाईँले, जो मान्छे एउटा दुःख गरिरहेको हुन्छ उसले चाहिँ पाउनु पर्ने ठाउँमा अब त्यस्तो प्रकारले भइरहे पनि देखिँदैन। त्यो एउटा उसलाई मात्रै नभनौँ, सम्मान धेरै ठाउँमा त्यस्ता छन्। मैले चाहिँ के चाहन्छु भने एउटा सिस्टम बस्यो भने त्यो सिस्टमले चाहिँ मान्छेलाई के गर्छ भने यो सिस्टममा जाँदैछ, अब यो एउटा सिस्टम भनेको के हो भने त्यसको त एउटा क्राइटेरिया पुरा गर्ने हो नि, त्योभित्र यो चिज पर्छ, समय अवधि, योगदानदेखि लिएर हरेक कुरा त्यसको मूल्याङ्कन हुन्छ। सिस्टममा बस्यो भने त्यसको मूल्याङ्कन भयो भने डेफिनेटली यो अहिले तपाईँले भन्नुभएको कुराहरू कसले पाउनु पर्ने यो विवाद भन्ने कुराहरू नहोला कि। र
95 100 को हाराहारीको मान्छेले पाउनुपर्ने भन्ने कुरा मात्रै हो।
होइन, मैले अघि नै भने नि, त्यसको लागि एउटा डाटा तयार गर्नु पर्यो, त्यसको चाहिँ रिसर्च हुनु पर्यो र त्यसलाई कार्यान्वयन गर्नलाई नै एउटा कमिटी बन्नु पर्यो।
निर्णायक मण्डलहरूको अलिकति कमजोरी हो भन्न मिल्छ त? यो
निर्णायक मण्डल मैले चाहिँ के देख्छु भने निर्णायक मण्डलमा आउँदाखेरि नै एउटा क्राइटेरिया बनिसकेको हुन्छ कि, अनि त्यसपछि त्यो निर्णायक मण्डललाई चाहिँ यो देखाउन सक्छ हामी यसमा चाहिँ केन्द्रित भएर हामीले यो काम गरेका छौँ भनेपछि चाहिँ त्यसमा विवादै रहँदैन, होइन त? क्राइटेरिया क्रिएट हुनु पर्यो र त्यसलाई कार्यान्वयन चाहिँ मजाले हुनु पर्यो, ताकि कोही पार्टीको हिसाबले चेन्ज हुने अब मेन उद्देश्य त्यो नि, कसरी चित्त दुखाउने त्यसो म होइन, मैले भने नि आफ्नो पाला आउँछ, यो चाहिँ क्राइटेरिया अनुसार चाहिँ भइरहेछ भनेपछि जो मान्छे त्यो क्राइटेरियाभित्र छिर्या हुनु उहाँहरूले पनि त्यसको लागि चाहिँ आफ्नो पहल मतलब कामको आधारमा गर्नुहुन्छ, होइन?
कोही पीडित नहोस्, कसैले चित्त नदुखाओस्।
मन दुखाइ नै हुन्न नि।
भोलिको दिनमा नि जुन भनौँ न भैरवबहादुर थापाज्यूहरूलाई यो सम्मान फेरि राष्ट्रपति सम्मान गर्दा उहाँहरूले बहिष्कार गर्नुहुन्न र जस्तो लाग्छ।
अब त्यहाँ विभिन्न कारण अहिले त यहाँले भन्नुभयो एउटा उमेरको हिसाबले सिनियरिटीको लाई मध्यनजर राखेर भन्नुभएको कुरा छ होइन। त्यसलाई पनि हामीले सहर्ष स्वीकार्नुपर्छ, किनभने उमेरमा जुन अनुभव गरिएको हुन्छ त्यो सिनियर व्यक्तिको त एउटा छुट्टै स्थान हुनैपर्छ नि होइन। तर मैले यो सबै हामीले अहिले भन्छौँ मात्रै होइन, तर यो सबै सिस्टममा आयो भने यो सबै चिज चाहिँ तपाईँको के अरे कन्ट्रोल भएर जान्छ भन्ने मलाई लाग्छ।
हजुरलाई धन्यवाद। एउटा कुरा सोध्छु, तपाईँको यो सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानले गरेको कार्यक्रम भर्खरै सकियो राष्ट्रपतिबाट, यसमा के भन्नुहुन्छ?
खै विवादित, एकदम विवाद के भन्छ त्यसलाई, होइन, विवादित भएको कुरा चाहिँ कता कता सुन्नु आएको हो।
विवाद भन्नाले कस्तो सुन्न आयो?
यो कुरा के राज्यले दिने एउटा राम्रो प्रज्ञा प्रतिष्ठानमा प्रदान गरिने पुरस्कारमा चाहिँ खेलाँची गर्नु हुँदैन, त्यो हेर्नुपर्छ। हामीले अस्ति भर्खरै मानिक रत्नलाई गऱ्यौँ नेपाल साङ्गीतिक सङ्घबाट, उहाँ 6-7 वर्षदेखि बाहिर निस्किनु भएको थिएन, अस्ति आउनुभयो, खुसी साथ बस्नुभयो, प्रोग्रामभरि बस्नुभयो, उहाँलाई सम्मान
मानिकजी हिँडडुल गर्न सक्नुहुन्छ
सक्नुहुन्न, एकदमै गाह्रो, उहाँलाई बोकेर ल्याउनुपर्छ, त्यसरी गरेको हो। त्यस्तो त्यस्तो मान्छेहरूलाई छोडेर अलिक यङ मान्छेहरूलाई त्यो दिँदाखेरि चाहिँ त्यो अलिक विवादित हुन्छ नै, राज्यले दिने कुराहरूमा चाहिँ
भन्नाले 100 वर्षको हाराहारीको मान्छेहरू छन् यहाँ,
छन्। अन्त अब त कन्टिन्यू पनि हुनु पर्यो नि त, वरिष्ठ मात्रै भएर भएन, कन्टिन्यू पनि हुनु पर्यो। तर त्यस्ता कन्टिन्युटी दिइरहेका बडा बडा मान्छेहरूलाई छोडेर त्यो चाहिँ उहाँहरूले आफ्नो के स्वार्थको लागि हुनसक्छ अथवा चिनजानको नाताले हुनसक्छ अथवा कसैको प्रेसर परेर हुनसक्छ, त्यसो नगरेको राम्रो भन्ने कुरा हो। सम्मान भनेको सम्मान दिन लायकको एउटा विशिष्टता प्राप्त गरिसकेको मान्छेहरू हो। जस्तो अब कसलाई दियो त्यो पनि थाहा छैन हामीलाई, विवाद भएको कुरा हो। सायद दिप दाइले पाउनुभयो, दिप दाइ पनि वरिष्ठै मान्छे हो, न उहाँलाई त्यसरी होच्याउनु मिल्दैन।
मिल्दैन।
तर के भने उहाँभन्दा पनि उच्च मान्छे हुँदा हुँदै त्यसरी लिँदाखेरि चाहिँ लिने मान्छेलाई पनि राम्रो भएन, दिने मान्छेलाई पनि राम्रो भएन नि त।
हजुरको प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद।
ल।
एउटा कुरा सोध्छु, यो सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानले जुन कार्यक्रम गर्यो नि, भर्खर राष्ट्रपतिले सम्मान दिनुभयो, यसमा के छ?
ए
यो भैरवबहादुर थापाजी हुनुहुन्छ, 90-95 वर्षको मानिक रत्नजी हुनुहुन्छ होइन?
हजुर हजुर।
यो सिनियर मान्छेहरूलाई, यो बाउ मान्छेहरू, बाजे मान्छेहरूलाई कहिले सम्मान पाउला जस्तो लाग्छ कि हजुर? मेरो
ए म पूर्वको कन्सर्टको सिलसिलामा भएको कारणले अनभिज्ञ छु, कसले पाउनु भएको त्यो पनि थाहा छैन मलाई।
ए थाहा छैन,
तर यस्तो कुराहरूमा राज्य या त एउटा संस्थागत एउटा नाट्य संस्था जस्तो सङ्गीत र कलाको लागि लड्ने संस्थाले यदि त्यस्तो हो भने चाहिँ उहाँ जतिको जीवित हाम्रो नेपाली गीत सङ्गीतमा हुनुहुन्न, उहाँ लिजेन्ड।
बिरलै भेटिन्छ
अब मणिक रत्न दाईको त कुरै नगरौँ, उहाँ एउटा जिउँदो भगवान्। अब भैरवबहादुर थापाज्यू त नेपाली कला नृत्यलाई नोटेसनमा रूपान्तर गर्ने पहिलो इतिहासविद हुनुहुन्छ।
लिपि बनाउने।
हजुर, किनकि सङ्गीतको लिपि हुन्छ, सारेगम प हुन्छ, तर उहाँले धी ता तानगिनादिनको पनि उहाँले लिपि बनाउनु भएको हुनाले उहाँ जस्तो स्रष्टालाई अपहेलना हुन्छ भने त्यो राम्रो चिज चाहिँ होइन, हुँदैन होइन। फेरि उहाँ जीवित सबभन्दा जेठो पनि हुन्छ, जेठो पाकोलाई गर्दै गर्दै हाम्रो त टाइम आउला नि त। अहिले नै मैले पाएँ भने पनि मैले लिनुहुन्न भन्ने लाग्छ उहाँहरूको रेस्पेक्टको लागि भए पनि। तर मलाई यो बाहिर भएको हुनाले कसले पाउनु भएको छ त्यो चाहिँ पनि मलाई थाहा छैन।
प्रतिक्रियाको धेरै धेरै धन्यवाद हजुर। हजुरको नयाँ गीतहरू के आएछ?
डेली आइरहेको हुन्छ अहिले युट्युबमा, डेली युट्युब मार्फत आइरहेको हुन्छ, कलेक्सनमा आफ्नोमा त्यस्तै हो।
डेली आइरहेछ।